यो कार्यक्रम यति महत्त्वपूर्ण छ भन्ने कुरा यो कार्यक्रमका आयोजक संस्थाहरूको विवरणबाट पनि प्रष्ट छ। यहाँ हामी तिनै सरकार यतिखेर एकै ठाउँमा छौँ। नेपाल टुरिज्म बोर्ड यसको मुख्य प्रवर्धक हुनुहुन्छ, प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालय यसको प्रवर्धकमा छौँ हामी, र स्थानीय सरकार यसको संरक्षक हुनुहुन्छ। हामी बुझ्न सक्छौँ कि यो कार्यक्रमले कति महत्त्व पाएको छ र तिनै तहको सरकारको यो संयुक्त लगानीमा, प्रयासमा, क्षेत्रीय होटल सङ्घको आयोजनामा आज हामी यो कार्यक्रम यो भव्य ढङ्गबाट सञ्चालन गर्न गइरहेका छौँ र यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हामीले यो हात्ती महोत्सव मनाउँदै गर्दाखेरि हामी 19औं श्रृङ्खलामा छौँ र यो कार्यक्रम विगतका वर्षहरूभन्दा अझै भव्य ढङ्गबाट अगाडि बढिरहेको छ। प्रदेश सरकारले, नेपाल टुरिज्म बोर्डले अनि स्थानीय सरकारले आफ्नो स्वीकृत वार्षिक कार्यक्रममा नै यो कार्यक्रमलाई सम्बोधन गरेर हामीले यो कार्यक्रमलाई अझ भव्य बनाउन गइरहेका छौँ। र यो कार्यक्रम यो कार्यक्रमको लागि मात्रै छैन, यसले एउटा मुख्य सञ्चार पनि प्रसारण गरेको छ कि हात्ती के हो, हात्तीले हाम्रो कसरी पहिचान दिएको छ र सौराहामा भएको हात्ती आज विश्वका धेरै पर्यटकहरू यहाँ आएर हात्तीको बारेमा बुझ्ने, जान्ने र अध्ययन गर्ने गरी आउनुहुन्छ र आज हात्ती बिनाको सौराहा हामी परिकल्पना पनि गर्न सक्दैनौँ। र हात्ती यस कारणले छ कि हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज हामीसँग छ। यसलाई जोगाउनु, यसलाई बचाउनु हामी सबै आम नेपालीको कर्तव्य छ। किनभने राष्ट्रिय निकुञ्जको संरक्षण हामीले गर्थेनौँ भने आज हामी यो ढङ्गबाट, यो भव्य ढङ्गबाट हामी कार्यक्रम सञ्चालन गर्न पनि सफल हुने थिएनौँ। त्यस कारणले यसलाई जोगाउनु पनि हाम्रो असाध्यै महत्त्वपूर्ण दायित्व छ। तर यति हुँदाहुँदै पनि हात्तीका क्रियाकलापहरूलाई हाम्रा पर्यटकहरूसँग जोड्न सकेनौँ भने फेरि यसैका लागि पर्यटकहरू सधैँ आइरहन्छन् भन्ने पनि छैन। त्यस कारणले पर्यटकलाई नेपाल भित्राउनका लागि चाहे विदेशी पर्यटक किन नहुन्, चाहे स्वदेशी पर्यटक किन नहुन्, हामीले हात्तीका यस्ता विविध क्रियाकलापहरूमा महत्त्व दिनुपर्छ र यसलाई जोड्दै जानुपर्छ भन्ने नै हो हाम्रो निष्कर्ष। त्यही भएर हामीले हाम्रो वार्षिक कार्यक्रममा नै यो कार्यक्रमलाई विशेष महत्त्व दिएर बजेटहरू विनियोजन गर्दै आइरहेका छौँ। आज हामी निकै हर्षित छौँ। आज सौराहाका सबै होटलहरू भरिभराउ छन्। हामी यही चाहन्छौँ, किनभने चितवन यो वर्ष बागमती प्रदेश सरकारले बागमती प्रदेशको मुख्य पर्यटकीय गन्तव्य घोषणा गरेर हामी विविध कार्यक्रमहरू गर्न गइरहेका छौँ। अब केही दिनपछि रेवानको तर्फबाट पनि यस्तै भव्य महोत्सव हुँदैछ, भरतपुर महोत्सव हुँदैछ, रत्ननगर महोत्सव हुँदैछ र यी कुनै न कुनै महोत्सवहरूमा हामी जोडिरहेका छौँ र हामी चाहन्छौँ कि यहाँ धेरै पर्यटकहरू ल्याउन सकियोस्। यस्ता पर्यटनका विविध उपजहरू हामी पस्कँदै जान सकौँ र धेरै पर्यटकहरूलाई हामी जोड्दै जान सकौँ र चितवन साँच्चै विश्वको एउटा मुख्य पर्यटकीय गन्तव्य रहेछ भन्ने कुरा सबैलाई आश्वस्त पार्न सकौँ। यो अभियानमा हामी छौँ, हामी लागिरहेका छौँ। पर्यटन व्यवसायी साथीहरू लागिरहनु भएको छ। तपाईँ र हाम्रो सहकार्यले आज चितवन चितवन भएको छ। चितवन विश्वको एउटा चाहिँ पर्यटकीय प्रमुख गन्तव्य बनिरहेको छ। आज हाम्रो सञ्जीव अग्रवालजी हामीसँगै हुनुहुन्छ। आउनुहोस्, हामी सहकार्य गरौँ। बागमती प्रदेश सरकार यहाँसँग सहकार्य गर्न चाहन्छ। भारत र नेपालको सम्बन्ध धेरै पुरानो सम्बन्ध हो। हाम्रो सनातनी सम्बन्ध, हाम्रो प्राकृतिक सम्बन्ध, हाम्रो सांस्कृतिक सम्बन्ध, हाम्रो धार्मिक सम्बन्ध असाध्यै प्रगाढ छ। यहाँका धार्मिक पर्यटकीय स्थलहरूमा उहाँहरू आउनुहुन्छ, हामीहरू पनि जान्छौँ। त्यसैले हाम्रो सम्बन्ध अझै प्रगाढ हुँदै गइरहेको छ। हामी बनाऊ, हामी बुद्ध सर्किट इन्डिया र नेपाललाई जोडेर बनाऊ। आउनुहोस्, शिव सर्किट बनाऊ, इन्डिया र नेपाललाई जोडेर बनाऊ। रामायण सर्किट बनाऊ, इन्डिया र नेपाललाई जोडेर बनाऊ। अनि मलाई लाग्छ पर्यटकहरू नेपाल पनि आउनेछन्, इन्डिया पनि जानेछन्। यो सहकार्यले गर्दाखेरि धेरै पर्यटक र पर्यटनका उपजहरूलाई हामी जोड्दै जान सक्छौँ र यहाँसँगको सहकार्यले यस्ता क्रियाकलापहरूलाई अझै मजबुत बनाएर जान सकिन्छ भन्ने मलाई लाग्छ। हामीले अयोध्या धाममा काम सुरु गरिरहेका छौँ। त्यो चितवनमै पर्छ। लवकुश जन्मिएको ठाउँ अयोध्या, जो हाम्रो विगतमा चाहिँ एउटा गाविसको रूपमा थियो, अहिले माडी नगरपालिका बनेको छ। त्यहाँ हामी लवकुश जन्मिएको ठाउँ, वाल्मीकि ऋषिले लवकुशलाई हुर्काएको ठाउँ आज नेपालमा छ। त्यस्तै गरिकन हाम्रो रामायण सर्किट अयोध्यादेखि नेपालसम्म हामीले सर्किट बनाएका छौँ, जसले गर्दाखेरि हाम्रो बीचको सम्बन्ध अझै प्रगाढ हुँदै गइरहेको छ। यसलाई पनि जोडौँ हामी। यसलाई जोड्दै गएर हाम्रो प्राकृतिक हिसाबले चाहिँ हामीसँग जे सम्पत्ति छ, यहाँका चाहिँ रोयल टाइगर भनौँ, यहाँको चाहिँ एकसिङ्गे गैडा भनौँ, यहाँ हामीले अहिले देखिरहेका यी हात्तीहरू भनौँ, यो सबैलाई जोगाउँदै हामी जान सक्यौँ भने मात्रै यो सबै सम्भव छ। चाहे त्यो प्राकृतिक रूपले होस्, चाहे सांस्कृतिक रूपले होस्, चाहे धार्मिक पर्यटकीय स्थलको रूपमा किन नहोस्, हाम्रो चितवन अनुपम छ। यहाँको देवघाट विश्व प्रसिद्ध धार्मिक पर्यटकीय स्थल हो। हामी प्रत्येक वर्ष लाखौं संख्यामा यहाँ पर्यटकहरू आइरहेको हामी देख्न सक्छौँ। हाम्रो राष्ट्रिय निकुञ्ज विश्वको सम्पदा सूचीमा सूचीकृत छ। लाखौं पर्यटकहरू हाम्रो निकुञ्ज भ्रमण गर्न आउनुहुन्छ अनि हाम्रो हात्ती हेर्न आउनुहुन्छ, हात्ती चढ्न आउनुहुन्छ, हात्तीको क्रियाकलापहरू नजिकबाट बुझ्न चाहनुहुन्छ। हामीले यहाँ हात्तीको क्रियाकलापहरू हात्तीको अधिकारको हिसाबले काहीँ पनि हनन हुने गरी केही क्रियाकलाप गर्न खोजिरहेका छैनौँ। हामीले हात्तीका क्रियाकलापहरूलाई पर्यटनसँग जोड्न खोजेका मात्रै छौँ। आज निजी तौरबाट जसले यो हात्ती पालिदिनु भयो र आज हामीलाई यहाँसम्म जोड्नुभयो, उहाँहरू सबैका लागि म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। यदि उहाँले यो हात्ती पालिदिनु भएको थिएन भने आज यो महोत्सव यो ढङ्गले हामी सञ्चालन गर्न सक्थेनौँ। यी हात्ती पालकहरू जो हुनुहुन्छ, सौराहामा बसोबास गर्नुहुन्छ, उहाँहरू सबैका लागि पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जसरी हात्ती पालिदिनु भएको छ, हात्तीको बचावटमा, हात्तीको स्वास्थ्यमा जुन मेहनत गरिरहनु भएको छ, त्यसैले आज सौराहा सौराहा बनेको छ। यदि यहाँहरूले यो किसिमले चाहिँ नि सपोर्ट गर्नुहुन्थेन हात्तीलाई बचाउनका लागि भने आज हामी यो हात्ती महोत्सव यसरी हेर्न पाउने अवस्थामा थिएनौँ। त्यस कारणले यहाँहरू पनि हामी सबैको एकदम धन्यवादका पात्र हुनुहुन्छ। आज हामी हाम्रा यी पर्यटकीय गन्तव्यहरूलाई अन्तर्राष्ट्रियकरण गर्न गइरहेका छौँ। हामी केही दिनभित्रमा नै इन्डिया र चाइनाका चाहिँ नि धेरै मिडिया सब्सक्राइबर भएका ब्लगरहरूलाई नेपाल लिएर आएर, नेपाल मात्रै होइन, हाम्रो बागमती प्रदेशलाई मुख्य केन्द्रबिन्दु बनाएर हामी उहाँहरूलाई हाम्रो बागमती प्रदेश घुमाउन चाहिरहेका छौँ। हामीले बजेट व्यवस्था गरेका छौँ, हामी आमन्त्रण गर्छौँ। केही दिनभित्रमै हामी त्यो कार्यक्रम गर्दैछौँ र उहाँहरू मार्फत हाम्रो बागमती प्रदेशभित्रका यस्ता मुख्य पर्यटकीय गन्तव्यहरूको बारेमा प्रचार प्रसार गरिदिनका लागि हामी उहाँलाई अनुरोध गर्दैछौँ। यस्ता विविध कार्यक्रमहरू हामी गरिरहेका छौँ। पर्यटनमा जति धेरै विविध उपज हामी दिन सक्छौँ, त्यति धेरै पर्यटन फस्टाउँदै जाने रहेछ। हामी केही दिनभित्रमा हाम्रो सिन्धुपाल्चोकको बलेफीमा राफ्टिङ स्कुल खोल्दैछौँ, जो दक्षिण एसियामै छैन। र हामी सङ्घीय सरकार पर्यटन विभागबाट बनाएको संरचनामा स्थानीय सरकार र प्रदेश सरकारको सहकार्यमा हामी सिन्धुपाल्चोकको बलेफीमा चाहिँ छिट्टै राफ्टिङ स्कुल खोल्न गइरहेका छौँ। माननीय मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ। उहाँहरूको विशेष मार्गदर्शन छ कि हामी छिट्टै हाम्रो यस्ता पर्यटनका विविध आयामहरूलाई अब एकीकरण गर्दै जाने र यसको चाहिँ सस्टेनेबिलिटीमा जोड दिने पक्षमा छौँ हामी। अहिले हामी सुधार र विविधीकरणमा छौँ। अब हामी यस मार्फत यसलाई एउटा डिजिटल प्लेटफर्म मार्फत हामी डिजिटल प्रमोसन गर्दै हाम्रा सबै पर्यटकीय गतिविधिहरूलाई डिजिटल्ली चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्ने तयारीमा छौँ। यो वर्ष हामीले विशेष कार्यक्रम राखेका पनि छौँ। त्यसकारणले पर्यटन गतिविधि गर्ने मात्रै होइन, यसको प्रचार प्रसार पनि महत्त्वपूर्ण कुरा हुँदो रहेछ। आज हाम्रा सबै धार्मिक पर्यटकीय स्थलहरूमा जे जति आम्दानी प्राप्त हुन्छ, ती आम्दानीहरूलाई नियन्त्रण गर्ने एउटा प्रणाली हामीले बसाउन सकिरहेका छैनौँ। हामी त्यो लाइनमा छौँ, हामीले कार्यविधि बनाइसकेका छौँ र अब हामी छिट्टै हाम्रा महत्त्वपूर्ण, चाहे त्यो नवबुद्ध होस्, चाहे चाहिँ नि कालिन्चोक भगवती किन नहोस् अथवा दोलखा भीमसेन किन नहोस्, हाम्रो चाहिँ नि स्वयम्भू बौद्ध जस्तै यस्ता ठाउँहरूमा आउने महत्त्वपूर्ण भेटीहरूलाई प्रदेश सरकार र स्थानीय सरकारको र सङ्घीय सरकारको सञ्चित कोषमा कसरी जोड्न सकिन्छ, त्यो रेभेन्यूलाई कसरी जोड्न सकिन्छ, त्यो कार्यविधिको तयारीमा पनि छौँ हामी। त्यसकारण कानुनी सुधार गर्दै, व्यवस्थापकीय सुधार गर्दै र कार्यक्रममा विविध आयाम दिँदै पर्यटनलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ। चाहे त्यो प्राकृतिक संरक्षण गर्ने हिसाबले किन नहोस्, धार्मिक सांस्कृतिक कुरालाई जोगाउँदै अगाडि बढ्ने कुरा किन नहोस्, र अर्को महत्त्वपूर्ण कुरा त बागमती प्रदेश साहसिक पर्यटकको एउटा मूल गन्तव्य पनि हो। हामी एडभेन्चर फेस्टिभल गर्न गइरहेका छौँ। केही दिनभित्रमा हामी माघमा चाहिँ नि विश्वका एडभेन्चर टुरिज्ममा चाहिँ नि बढी चाहिँ नि महत्त्व राख्ने अथवा बढी चाहिँ नि लगाव भएका चाहिँ नि व्यक्तिहरूलाई नेपालमा लिएर आएर हामी ऱ्याफ्टिङ सहित, बन्जी सहित, क्यानोनिङ सहित, प्याराग्लाइडिङ सहितको अनुभव दिने गरी साहसिक पर्यटकीय गन्तव्यको रूपमा नेपाललाई परिचित गराउँदैछौँ। त्यसकारणले हामी यति धेरै चाहिँ नि उपजहरू दिन खोजिरहेका छौँ, जसमा हामीलाई पर्यटन व्यवसायी साथीहरूको असाध्यै ठुलो सहयोग चाहिन्छ। सरकारहरूले चाहेर मात्रै केही हुँदैन, किनभने पाहुनाहरूलाई सत्कार गर्ने, राख्ने व्यवस्था मिलाउने भनेको निजी क्षेत्रले नै हो। निजी क्षेत्रको सत्कारमा, सम्मानमा काहीँ कतै आँच आयो भने हाम्रा पाहुनाहरू सधैँ नेपाल आइरहन्छन् भन्ने छैन। त्यसकारण म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि पर्यटकहरूलाई सधैँ यहाँ ल्याइरहने, आइरहने बनाउनका लागि तपाईँहरूले गर्ने सेवा सत्कारमा पनि विविधीकरण ल्याउनुहोस्। तपाईँले पनि आफ्नो होटललाई गर्नुपर्ने चाहिँ व्यवस्थापनमा सुधार ल्याउनुहोस् र हामी विशेष त त्यो मैत्री ढङ्गबाट, पाहुना मैत्री ढङ्गबाट हाम्रो होटललाई व्यवस्थापन गरौँ। त्यसकारणले चाहे त्यो सबै किसिमबाट चाहिँ हामीले संयुक्त ढङ्गबाट काम गर्न सक्यौँ भने मात्रै यो सबै कुरा सम्भव हुन्छ। आज यो हात्ती महोत्सवले तपाईँ हामीलाई एकै ठाउँमा ल्याएको छ। हामी सबै यो ढङ्गले काम गरिरहेका छौँ। हामीले गरेका केही कामहरूको बारेमा काहीँ कतै टिका टिप्पणी भएका छन्, नभएका होइनन्। हामीले बनायौँ राइनो पार्क, हामीले राइनो पार्क प्रकृति संरक्षणको हिसाबले काहीँ कतै पनि आँच आउने गरी कोसिस गरेका छैनौँ। हामीले वास्तवमा एउटा राइनो जो एसियामै सबैभन्दा ठुलो स्ट्याचु बनाएर त्यो भित्र हाम्रो वन्यजन्तुको इन्फर्मेसनलाई त्यहीँ बसेर चाहिँ लिन पाउने गरी हामीले त्यहाँ सुनिश्चित गरेका छौँ र केही समय काम रोकिएको छ। हामी त्यसलाई अब आउँदो आर्थिक वर्षभित्रमा त्यसलाई पनि टुङ्ग्याउँदैछौँ। हो, विविध किसिमका समस्याहरू छन्, तर हाम्रो बिचमा सहकार्य पनि अझ मजबुत बन्दै गइरहेको छ। यस्ता समस्याहरू सधैँ समस्यामा रहन्छन् भन्ने छैन। यसलाई हामी बिस्तारै व्यवस्थापन गर्दै अगाडि बढ्ने पनि हो। यहाँहरू सबैको सहयोग रह्यो भने यस्ता सबै खाले समस्याहरूमा हामी समाधान गरेर अगाडि बढ्न सक्छौँ। यहाँहरू सबैलाई म यो भव्य उपस्थितिप्रति फेरि पनि एकपटक प्रबर्दक संस्थाको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार अनि कृतज्ञता ज्ञापन गर्दै यो कार्यक्रम यो भव्य ढङ्गबाट सञ्चालन हुन गइरहेको छ। क्षेत्रीय होटल सङ्घ चितवनले विशेष चाहिँ नि सक्रिय ढङ्गबाट आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। यहाँहरूप्रति हार्दिक आभार अनि धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैप्रति बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।